केही होइन। जाउँ होइन माथि। सकिन्छ सकिन्छ। 4 बजी फेरि मगरजुङ छ।
यो त हाल्दा त बाँड्नुपर्छ होला नि त केहीले।
चामल त सबै घोप्ट्यो नि त भुइँभरि,
र त कस्तो पैसा छ लिएको है।
यस्तो पैसा चाहिँ लेखेर हौ। हेलो गाइस, नमस्ते है सम्पूर्णलाई। र आज पनि तपाईँहरूलाई सन अफ दार्जिलिङ च्यानलमा तपाईँहरूलाई स्वागत जनाइरहेको छु। र मेरो हातमा यो जुन भएको छ जिटे भारत भनेर चाहिँ यो एउटा संस्था छ है। र हाम्रो यो जुन समृद्ध पानी बन्द कमान धेरै वर्ष 2018देखि बन्द भएको कमान हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब यो जिटी भारतद्वारा चाहिँ यो एउटा एसएसजी ग्रुपलाई केही उपलब्धि अब जस्तो कि केही गरेर पनि खानु सक्छौँ हामी भन्ने एउटा विषय लिएर चाहिँ हाम्रो यहाँ सरहरूले आज हामीले फर्स्ट चाहिँ एसएसजी ग्रुपलाई दिनुभएको छ है। र यहाँ हाम्रो चाहिँ एसएसजी ग्रुपले चाहिँ आज चाहिँ च्याउको कसरी उमार्न सकिन्छ त च्याउ है, कस्तो प्रकारले हामीले यसलाई सिडलाई छर्ने र कस्तो प्रकारले यसलाई हामीले ग्रोथ गर्ने भन्ने विषयमा चाहिँ आज यहाँनिर हाम्रो धमाधम काम भइरहेको छ। हेलो गाइस, नमस्ते है सम्पूर्णलाई। र आज पनि तपाईँहरूलाई सन अफ दार्जिलिङ च्यानलमा तपाईँहरूलाई स्वागत जनाइरहेको छु। र मेरो हातमा यो जुन भएको छ जिटे भारत भनेर चाहिँ यो एउटा संस्था छ है। र हाम्रो यो जुन समृद्ध पानी बन्द कमान धेरै वर्ष 2018देखि बन्द भएको कमान हो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब यो जिटी भारतद्वारा चाहिँ यो एउटा एसएसजी ग्रुपलाई केही उपलब्धि अब जस्तो कि केही गरेर पनि खानु सक्छौँ हामी भन्ने एउटा विषय लिएर चाहिँ हाम्रो यहाँ सरहरूले आज हामीले फर्स्ट चाहिँ एसएसजी ग्रुपलाई दिनुभएको छ है। र यहाँ हाम्रो चाहिँ एसएसजी ग्रुपले चाहिँ आज चाहिँ च्याउको कसरी उमार्न सकिन्छ त च्याउ है, कस्तो प्रकारले हामीले यसलाई सिडलाई छर्ने र कस्तो प्रकारले यसलाई हामीले ग्रोथ गर्ने भन्ने विषयमा चाहिँ आज यहाँनिर हाम्रो धमाधम काम भइरहेको छ। ल ल है, अब चाहिँ सुरु भयो यहाँनिर, सुरु भयो, पक्का सुरु भयो अब चाहिँ। लु लु धान पिट्नु, धान पिट्नु। तपाईँहरूको खसीको मासु चाहिँ पाक्यो?
खसीको मासु पाकेर पनि अब त यहाँ उयो काट्नु आँटेको हामीले अब। खसी सकेर पनि।
कस्तो छिप्पेको खसी थियो? कति केजीको खसी थियो? 50 केजीको थियो क्या हो विकासे?
थिएन कि।
पाक्दै पाक्दैन, अहिलेदेखि पकाएको होइन। बुढी ठुलो रहेछ, छैन पकाएको अहिलेदेखि होइन, 2 घन्टा भइसक्यो यहीँ ढुवाङमा पकाइछ फेरि यहीँ ऊ। आम्मा हो, खै नि त थालहरू केही छैन, केमा खाने? निकाल्दै खाने हो क्या हो? लु सुरु गरिहाल्नु।
बाफ त माथिबाट भित्रै जाँदैछ नि त।
ल है, म चाहिँ कालो कितली बोकेर जाँदैछु यहाँनिर। एकदम आगोमा पाकेको, आगोमा चाहिँ भक भक उम्लेको पानी बोकेर चाहिँ यहाँ अब यसमा हाल्नुको लागि, च्याउमा हाल्नुको लागि। ए साह्रो छ, साह्रो छ मसरुम खानु, कहाँ सजिलो छ र?
माथि चढ्नु कहाँ छ कसले?
के मिठो हो भनेर खानु त बहुत सजिलो छ नि, तर गर्नु त्यत्तिकै साह्रो छ। लु कहाँ चढेको नि एक भाइ फेरि। लु त
भाइ दुई दिनको जिन्दगी एक दिन म बिस्तारै गर्नु।
लु है, अँ त्यो हो नि त पारा चाहिँ त्यसरी हो नि त। अँ लु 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 लु
कहाँ हुन्छ रुट त यहाँ छ।
A few moments later.
एकछिन डल्लै बनाउनुहोस्, खोल्न सजिलो हुन्छ।
लु, यहाँ चाहिँ अब चाहिँ टक्कै अब कस्तो प्रकारले रोप्ने भनेर चाहिँ अब चाहिँ प्रोसेस सुरु हुँदैछ।
अब यो जुन चाहिँ रबर
अब हाम्रो यहाँ सर आउनुभएको छ हो, सरले चाहिँ यहाँ सबैजनालाई ट्रेनिङ दिनुहुँदैछ।
अब बिउ निकाल्नुहोस्।
आफ्नो आफ्नो प्रकारले यहाँनिर निकाल्नु हुँदैछ। भाउजूले पनि खोल्नु हुँदैछ, खोल्नु खोल्नु,
यो प्लास्टिक राख्नु, यता बिउ हाल्नु।
पाउनेहरूले हात उठाउनु, जो जसले पाउनु भएको छ। भाउजू हात उठाउनु, पद्म भाउजू हात उठाउनु।
भाइ सुरज भाइ, यतिको हुन्छ, ठिकै हुन्छ यो।
र तपाईँहरूले यो जुन चाहिँ एउटा पोका देख्नुहुँदैछ, यो चाहिँ यो जुन चाहिँ एउटा सिड हालेको पोका, यसबाट चाहिँ तपाईँको लगभग एउटा उयसबाट चाहिँ 1.5 केजीसम्म चाहिँ हामीले यो एउटा यो पोकाबाट चाहिँ हामीले निकाल्न सक्दो रहेछौँ।
होइन, यस्तो यस्तो सुन्नुहोस् त, मेरो औँलाको नापमा नापेको हो, तपाईँले अन्दाज गरेर नाप्नुहोस् न। त्यो चाहिँ सिधा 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 पारेर
1.5 केजी चाहिँ हामीले टक्कै 1.5 केजी च्याउ चाहिँ हामीले निकाल्न सक्दो रहेछौँ यो एउटा उयसबाट। एउटा जो यो तपाईँहरूले देख्नुहुँदैछ यसबाट चाहिँ हामीले 1.5 केजीको फसल हामीले निकाल्न सक्ने रहेछौँ। हाम्रो भाइले चाहिँ अब यो तिखो बनाउनु हुँदैछ। यो चाहिँ अब उयो छेड्नुको लागि है, कतिको तिखो भयो या भनेर बङ्गै छेड्नुको लागि। अब यसले चाहिँ यहाँ छेड्नु पऱ्यो नि त, यसरी कप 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 यो लाइनमा, यो लाइन तपाईँको लाइन बसेको छ, यो लाइन चाहिँ अब यो यहाँनिर सिड हालिसकेको छ, यहाँ चाहिँ बिउ हालिसकेको छ। यो चाहिँ बिउजमा यहाँनिर चाहिँ छेड्नु पऱ्यो, यो लाइन लाइनमा चाहिँ छेड्नु पऱ्यो यसरी पक टक टक वरिपरि। यहीँबाट लास्टमा चाहिँ तपाईँको यहीँबाट चाहिँ पलाउँछ, यसरी यसरी निस्किन्छ।
रुवा हाल्छ,
यहाँनिर तपाईँ के हाल्नु पऱ्यो?
रुवा हाल्नु पऱ्यो।
ए रुवा हाल्नु पऱ्यो। हजुर, यो छेडेको जग्गामा चाहिँ रुवा हाल्नु पऱ्यो।
त्यही रुवामा चाहिँ तपाईँको ग्रोथ हुन्छ।
ल गाइस, लु सिकिराख्नुहोस् है तपाईँहरूले पनि। यो चाहिँ हाम्रो च्याउ हाउस, च्याउ घर। यो दोरी दोरीमा चाहिँ अब च्याउ झुन्डिन्छ एकदमै। झनै एउटा यो दोरीमा चाहिँ लगभग एउटा दुईवटा तिनवटा है, तिनवटा उयो चाहिँ यो के अरे च्याउको पोका हुन्छ नि जुन चाहिँ सिसा, एउटा धागोमा चाहिँ तिनवटा उयो चाहिँ झुन्डिन्छ यहाँनिर। यहाँ मुनि एउटा, यहाँ एउटा, यहाँ माथि एउटा गर्दा तिनवटा चाहिँ झुन्डिन्छ। यो चाहिँ हाम्रो च्याउ हाउस।
ए चप्पल लाएर आइन, चप्पल खोल,
ए चप्ली खोल, चप्ली ला, यो चप्लीसँग पसेछ भित्र।
चप्पल खोल। फर्स्टमा मात्रै यो नि ट्रायलको लागि मात्रै भनेको, यस्तो यो भयो नि, किन बिउ पनि हामीले अब जोगाउनु पर्छ, बिउ त रुवा हाल्छ त्यसकै लागि। अब सुन्नुहोस् है, अब तपाईँहरूले आफ्नो आफ्नो गर्नुभयो कि यसमा के गर्नु भने, हजुर हजुर तपाईँहरूले यसमा के गर्नु भने नि, अब मुख बाँधिदिनुहोस् अहिले, अनि आफ्नो आफ्नो ब्याग आफूसँग राख्नुहोस्। जब उताबाट आउँछ नि फेरि आफ्नो आफ्नो ब्याग ल्याउनुहोस्, बुझ्नुभयो? हजुर के हजुर रबरले अलिकति अलिकति हल्का मुख मात्रै बाँधिदिनुहोस्।
र यसलाई चाहिँ अब यो हाम्रो च्याउ हाउस भनेर भनौँ है, यो चाहिँ च्याउ हाउस, च्याउ घरमा अब कसरी चाहिँ राख्नुपर्ने त च्याउलाई, यो जुन एउटा सिडलाई चाहिँ कस्तो प्रकारले हामीले झुन्डाउनु पर्ने त भन्ने प्रक्रिया चाहिँ हाम्रो यहाँ सरले गराउनु हुँदैछ। यहाँनिर चाहिँ यस्तो प्रकारले हामीले राख्नुपर्छ। यहाँनिर सरले राखिसक्नु भएको छ एउटा जुन त्यो सिड छरेको जुन चाहिँ एउटा पोका छ है, त्यो प्लास्टिकको ढोक्री छ। सर यो एउटामा यहाँ एउटा भयो, अब यहाँ कतिवटा, दुई एउटा कतिवटा चाहिँ कतिवटा जस्तो छ, कतिवटा चाहिँ जान्छ होला झन् लगभग तिनवटा सर,
हजुर अहिले अब लाउँदै जानुपर्छ, कतिवटा जाने रहेछ। हजुर अनि त्यही हिसाबले एउटा चारवटा जान्छ।
चारवटा जाने रहेछ भन्नुपर्दा सरले झन् त्यत्तिकै डिस्टेन्समा राख्यो भने एउटा यत्तिकोमा एउटा यत्तिकोमा गरेर चारवटा एउटा लाइनमा चाहिँ चारवटा जाने रहेछ।